ओली बलियो हुनु भनेको एमाले सिद्ध्याउने हो। ओली हट्यो भने एमाले जाग्न सक्छ। रामदुलाई एमाले रामदुलाई खाने अवस्था आउँछ। आजभन्दा 25 वर्ष पहिले उहाँले मलाई पार्टीबाट निकाल्नु भएको उहाँले नै हो। त्यो सँगसँगै भित्री खेलको खेलाडी ओली नै हो। उनीहरू दुईटा हो होइन, उहाँको हस्तलिखित पत्र उहाँकै नाममाबाट मलाई पार्टी सदस्य समेत नगरे गरी हटाउनु भयो।
ए माधव नेपालले नै हो तपाईँलाई निकालेको 25 वर्ष अगाडि।
यत्रो सर्वनाक हार भएर पनि राजीनामा दिने होइन, अझै यो त विदेशीले गरे खेल भन्दै चुनाव विदेशीले हराएको फेरि फर्किन्छु भन्ने आशयका साथ अगाडि आएछन्। यी व्यक्ति कम्युनिस्टको नाममा आएका चाहिँ एउटा अराजनीतिक चिन्तनका मान्छे हुन्। किन एकछिन एकछिनमा जस्तो वामदेवलाई खुल्ला रूपमा हिजो कुनै समयमा भ्रष्टाचारी भनेर घोषणा गरे एमाले, फेरि पछि त्यही वामदेवलाई लगेर नेता बनाए। माधवलाई गाली गर्न ओली जुन तहमा पुगे, मुख कुल्ला गर्नुपर्छसम्म भन्न लागे, अनि स्वर्ग नर्कसँगै भन्दै ओलीले जे भने अब अहिले फेरि एक हुनु लाग्यो। त्योभन्दा यी यस्ता बेमान मान्छे हुन्। त्यो राजनीतिक बेमानीको कारणले नै उनीहरूले कम्युनिस्ट आन्दोलन पनि बेमानी गराए। यी फटा हुन्, यी राजनीतिक रूपका दुराग्रही हुन्। भन्न त मदन भण्डारीको नाउँमा पछि आन्दोलन गरेर विभिन्न देशी विदेशी शक्तिहरूले मदनको हत्या गरे पनि भनियो, तर आफै सत्तामा गएर कसैले खोजेनन्। उल्टै सत्तामा पुग्दा नपुग्दासम्म मदन भण्डारीको दासढुङ्गा सम्बन्धी थुप्रै प्रमाणहरूलाई नष्ट गरे। त्यति मात्रै होइन, अमर लामालाई मार्ने योजना विद्याजीकै कोठामा भएको थियो भनेर भने। त यसबाट के देखिन्छ भन्दा त्यो छानबिन गर्ने कुरोको नै अन्त्य गर्ने कुरोमा उहाँहरू नै लाग्नुभयो। जबजले त भ्रष्टाचार गर्नु भनेको थिएन नि, अनि काङ्ग्रेससँग मिलेर काङ्ग्रेस र एमाले उस्तै हुनु भनेको पनि थिएन। अहिले नै नेताहरू भन्छन् पहिले भ्रष्टाचार दरबारले गर्थ्यो, पछि भ्रष्टाचार काङ्ग्रेसले गर्थ्यो। मलाई लाग्छ उहाँहरू कम्युनिस्ट आन्दोलनको एउटा घातकै इलिमेन्ट हो। त्यही भएर उहाँ अहिले पनि छोड्नु जस्तो लाग्दैन। किन ओली भयो, प्रचण्ड भयो, माधव भयो, झलनाथ भयो, यिनीहरू कम्युनिस्ट आन्दोलनको साधक शक्ति होइनन्, घातक शक्ति हुन्। यिनीहरूको लडाइँ भनेको त प्रधानमन्त्रीमै हुन्छ। हिजो पनि त्यही भएको, भोलि पनि त्यही हुन्छ। सम्भावना राजा देशमा एउटा शक्तिको रूपमा हो है, प्रमुखताको शक्ति नभए पनि देशमा शक्तिको रूपमा राजतन्त्र छ भन्ने फिलिङ मान्छेमा अहिले अगाडि आएको छ।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि वामपन्थी नेता पूर्व मन्त्री आरके मैनाली हुनुहुन्छ। कार्यक्रममा हार्दिक स्वागत छ मैनालीज्यू।
धन्यवाद, तपाईँसँग संवाद गर्न पाइयो, त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिउँ।
मैनालीज्यू, अब लामो समयपछि कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आएका छन्। जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा उहाँहरू एउटै मञ्चमा आएर, जहाँ चाहिँ विद्यादेवी भण्डारी प्रमुख अतिथि हुनुहुन्थ्यो, त्यो मञ्चमा आएर अब फेरि कम्युनिस्ट सहकार्य गरौँ, एकता गरौँ, आजै गर्ने भए नि गरौँ, भरै गर्ने भए नि गरौँ, तर सहकार्य चाहिँ गरौँ, नगऱ्यो भने चाहिँ ठुलो ठुलो चाहिँ दुर्घटना हुनसक्छ भनेर प्रचण्ड भन्दै हुनुहुन्छ। केपी शर्मा ओलीले हाम्रो एमालेको नीति नै सही छ, हामी कसैसँग एकता गर्दैनौँ, जनतालाई असन्तुष्ट हुने कुनै काम हामीले गरेनौँ उहाँ भन्दै हुनुहुन्छ। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
यो वास्तवमा मैले धेरैचोटि भन्दै आएको विषय अहिले तपाईँले पनि उठाउनुभयो र अहिले बाहिर पनि चर्चाको विषय छ। अब मैले यो केही दिन पहिले यहाँ मसँगै माधव नेपालजी कुरो गर्न पनि आउनुभएको थियो, अनि मैले प्रष्टै भने अब तपाईँहरू पुराना हाम्रो खड्गप्रसाद ओली, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम अनि प्रचण्ड, यी पाँचैजना तपाईँहरू एकै ठाउँमा आउनुभयो भने पनि अब कम्युनिस्ट आन्दोलन अगाडि जाँदैन। किन तपाईँहरूको पब्लिक इमेज बिग्रियो, अनि कति गल्ती गर्नुभयो कति गल्ती गर्नु भएन त्यो आफ्नो ठाउँमा होला, तर आम मान्छेले तपाईँलाई एउटा क्रान्तिकारी नेता रूपान्तरण गर्न सक्ने नेताको रूपमा अब तपाईँहरू पाँचैजनालाई मान्दैन। त्यस कारण मैले भने बार बार मेरो अनुरोध के छ भने यदि कम्युनिस्ट आन्दोलन बचाउन चाहनुहुन्छ भने तपाईँहरू यी 5-6 जना नेताहरूले पहिले राजनीतिक सन्यास लिनुहोस्, अनि राजनीतिक सन्यास लिएर तपाईँहरू सल्लाहकार जस्तो भएर परबाट सल्लाह दिने शक्तिको रूपमा राखेर नयाँ नेतृत्व उठाउन अगाडि लाग्नुहोस्। अब यदि सबैले सक्नुहुन्न भने पनि तपाईँ झलनाथ र म चाहिँ ओलीले छोड्नुहोस्, म चाहिँ तपाईँहरू बसेर अब कम्युनिस्ट आन्दोलन अगाडि जाँदैन, यो सङ्गठन सुदृढ हुँदैन, आम मतदाताले तपाईँहरूलाई पत्याउँदैनन् भनेर मैले सिरियसली उहाँलाई भने। उहाँ जे भन्न आउनुभएको थियो त्यो भनाइभन्दा मेरो भनाइ मैले उहाँलाई जोरदार रूपले भने, अब तपाईँहरूले अहिलेसम्म तपाईँहरू भनेका 4-5 जना नेताहरूले कम्युनिस्ट आन्दोलनमा कति प्रगति गर्नुभयो, अलिअलि त गर्नुभयो होला, धेरै अधोगति गर्नुभयो, देशलाई खाडलमा पुर्याउनु भयो, अनि भ्रष्टाचारको रङधमीमा पुरै पोलिटिकल सर्फेस नै अब अहिले न एमाले न सांसद न नेता बाहिर पब्लिकली जाँदा उसको आकर्षण छैन। म चाहिँ एमालेका शीर्षस्थ मात्रै होइन, तल दोस्रो तेस्रो लेयरका नेताहरूको पनि हिजोको क्रेज अब छैन र त्यसकारण क्रेज बिग्रिएका नेताहरूबाट अब सङ्गठन अगाडि जाँदैन। त्यसकारण तपाईँहरूले यदि कम्युनिस्ट आन्दोलनलाई अलिकति पनि माया गर्नुहुन्छ भने अन्तिमचोटि तपाईँहरूको योगदान भनेको राजनीतिक रूपमा सन्यास लिने हो। अनि अरू नेताहरू आफै मिलेर, तपाईँले तोकेको नेता होइन कि अब सबै नेताहरू आपसमा एकजुट भएर धेरैमा धेरै तपाईँहरू एकीकरणको आह्वान गर्नुहोस् र आफूले राजीनामा दिनुहोस्, आफ्नो सङ्गठनबाट तपाईँहरू बाहिर हटेपछि अनि आउने पिँढीले, दोस्रो तेस्रो पिँढीले सङ्गठनलाई सुदृढ गरेर अगाडि गयो भने त्यो मलाई लाग्छ नेपालमा कम्युनिस्ट आन्दोलन सिद्धिहाल्या चाहिँ छैन अहिले पनि। किन यसको एउटा आधार के छ भने हाम्रो उत्तरपट्टि चिन छ। चिन एउटा समृद्धमा चाहिँ त्यो विश्वकै पहिलो शक्तिको रूपमा उदाउने ठाउँमा छ। किन भर्खरै 105 वर्षको कम्युनिस्ट पार्टीको वक्तव्यमा चिनिया कम्युनिस्ट पार्टीका नेता सी जिनपिङले भने त्यो कुरालाई प्रश्न पार्दै अगाडि आएछन्।
हो
त्यो शक्तिशाली चिन जसको सामाजिक सुधारमा गरिबी हटाएको छ, अनि त्यहाँ भ्रष्टाचार हटेको छ, शान्ति सुरक्षाको कायम छ, अनि देशमा अमन चैन र सुशासनको अवस्था छ, त्यो चिनिया सोसाइटीमा जो यो प्रभाव छ, यो प्रभाव नेपाली सोसाइटीमा पनि परेको छ।
हो
अब नेपालमा कस्तो छ भने इन्डिया र नेपालमा फरक छ। इन्डियामा एकदम आम मान्छेमा, धेरै मान्छेहरूमा एउटा एन्टी चाइनिज सेन्टिमेन्ट छ, चिन विरोधी सेन्टिमेन्ट छ। तर नेपालमा त्यस्तो चिन विरोधी सेन्टिमेन्ट छैन। पहिले बरु भारत परस्पर चिन्तन धेरै थियो तर एन्टी चाइनिज थिएन। तर अहिले पछिल्लो सोचमा चिनिया त्यो प्रभावले एन्टी चाइनिज भन्दा पनि त्यहाँ वामपन्थी जुन मतदाताहरूको सङ्ख्या बढ्यो र 66% मतदाताहरूले वाम पार्टीहरूलाई भोट हालेका थिए। त्यसले गर्दा चाहिँ चिनप्रतिको त्यो जुन आकर्षण छ त्यो आकर्षणले यहाँको वाम आन्दोलनलाई सघाउ पुर्याइराखेको छ। मलाई लाग्छ अब यो कारण चाहिँ यी नेताहरूको कारणले मलाई अहिले पनि लाग्छ नेपालका नेताहरू प्रचण्ड, ओली, माधव यिनकै मात्रै भरले नेपालको यो कम्युनिस्ट आन्दोलन यो तहमा पुग्या होइन। चिनिया समाजको जुन वामपन्थी आकर्षण, चिनियाको जुन प्रगति हो त्यसको सामाजिक नेपाली समाजमा परेको प्रभावले पनि यसलाई अगाडि बढाएको छ। र मलाई लाग्छ अब यिनै नेताहरूलाई बसिरहे भने त त्यो चिनिया सोसाइटीको त्यो प्रभावले पनि नेपालमा धेरै प्रगति गर्दैन। तर मलाई लाग्छ यी नेतृत्वले छोड्ने हो भने र नयाँ नेतृत्व आउने हो भने चिनको त्यो प्रभावले नेपालको चिनको नजिकमा जाने, चिनलाई मैत्रीपूर्ण रूपले सोच्ने चिन्तनले फेरि कम्युनिस्ट आन्दोलन अगाडि आउन सक्छ। जस्तो के के मान्छेहरूले भन्छन् अब नेपालमा कम्युनिस्ट आन्दोलन सधैँको लागि सकियो, अब त्यो सधैँको लागि सकिने भन्ने तर्क चाहिँ यिनै नेताहरू बसिरह्यो भने चाहिँ हो।
हो
अब यिनै पाँचजना नेताहरू आफ्नो भाग बढाउन हिजोको सुख अमन चैन जुन देश लुटेर बनेको थियो त्यो अमन चैनलाई फेरि कायम गर्न उनीहरू जुन अगाडि लागेका छन् न त्यसले मलाई लाग्छ कम्युनिस्ट आन्दोलन पनि अगाडि जाँदैन, उहाँहरूको अमन चैन पनि अगाडि आउँदैन अनि देशले प्रगति पनि गर्दैन। त्यसको ठाउँमा उहाँहरूले यो अन्तिम योगदान जति पहिले बिगार्नुभयो जति सुधार्नुभयो मा चाहिँ त्यसपछिको यो अन्तिम योगदान भनेको उहाँहरूले राजीनामा दिएर म चाहिँ राजनीतिबाट सन्यास लिनु हो। यो चाहिँ एउटा महत्त्वपूर्ण योगदान मैले भनेको थिएँ, माधवजीलाई पनि भने हो। राजा ज्ञानेन्द्रले अन्तिमचोटि दुईवटा महत्त्वपूर्ण निर्णय गरे। म चाहिँ त्यो एउटा निर्णय भनेको किन पार्लियामेन्टले राजाको विरोधमा जुन पार्लियामेन्टले निर्णय गर्यो र गणतन्त्रको कोसिस गणतन्त्रको प्रवेशको निर्णय गर्यो, त्यसलाई राजाले सहर्ष स्वीकारेर छोडिदिए, गद्दी छोडिदिए।
हजुर
एक अर्को के भने राजा ज्ञानेन्द्र गद्दी छोडेपछि चाहिँ एउटा ह्युमिलिएसन, हिजोको राजा अब पब्लिक कसरी हुने भन्ने सोच राखेर विदेश जाने कुरो गरेनन्। चाहिँ राजा विदेश नजानुको मतलब यहाँको अर्थतन्त्र सुदृढ भयो अनि विदेश यदि राजा गएको भए राजाकै नाउँमा यहाँ अराजकता सुरु हुन सक्थ्यो अनि अर्थतन्त्रमा ठुलो डामाडोल हुन सक्थ्यो। त्यो कुरो नगरेर राजा ज्ञानेन्द्र देशभित्रै बस्दा आज राजा सुख शैलीले नेपालीहरूसँग मिल्दै धर्मको नाउँमा विभिन्न सामाजिक नाउँमा राजा घुम्न पाएछन्, घुमेका छन्, समर्थकहरूसँग कुरो गरेका छन्। अब मैले माधवलाई पनि भने जस्तो हिजो गणतन्त्र ल्याउँदा जनता जसरी राजाको विरोधमा आए त्यस्तै गरी भोलि फेरि राजा फर्काउने कुरोमा आम मान्छे त्यसरी नै आयो भने त राजा त्यो फेरि फर्किने पनि भए चाहिँ त्यो सम्भावना पनि अगाडि रह्यो।
हजुर
अब अहिले नै राजा फर्किए त म भन्दिनँ, तर त्यो सम्भावना त अगाडि छ कि राजाले त्यो सही निर्णय गरेका थिए कि ऊ देशभित्र बसेका थिए। यी नेताहरूको गलत रवैया जुन देशमा आएको छ र नेताप्रतिको आक्रोश, अब जस्तो ओलीज्यूलाई पहिले पार्लियामेन्टले हटायो, पछि गएर उहाँलाई चाहिँ आन्दोलनले हटायो, अनि पछि गएर जनमतले पनि हटायो। अनि त्यो जनमतले हटेर अहिले पुराना दलहरू बढाइएर सबै राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि आइसकेको यो अवस्थामा अब राजाको बारेमा चर्चा पनि मान्छेले गर्न लागेका छन्। त्यो चर्चा मात्रै हो कि त्यो सडकमा त्यसले वातावरण बनाएको छैन। त यस्तो अवस्थामा त्यो किन भयो भन्दा राजाले अन्तिमको निर्णय ठिक गरेका थिए। चाहिँ एउटा सम्भावना राजा देशमा एउटा शक्तिको रूपमा हो है, शक्ति एकदम प्रमुखताको शक्ति नभए पनि देशमा शक्तिको रूपमा राजतन्त्र छ भन्ने फिलिङ मान्छेमा अहिले अगाडि आएको छ। त्यसको एउटै कारण के हो, राजाको देश नछोड्ने, शान्तिपूर्ण रूपले गद्दी छोडिदिएर बाहिर बस्ने राजाको निर्णय थियो। त्यस्तै निर्णय अहिलेका यी नेताहरूले पनि अन्तिमको एउटा महत्त्वपूर्ण निर्णय यिनले आफ्नो पार्टीको गद्दी छोडेर आफ्ना गल्तीहरू के छन् ट्रायल गर्न पब्लिकलाई छोडिदिएर र अगाडि गए भने कम्युनिस्ट आन्दोलनमा अर्को महत्त्वपूर्ण योगदानमा चाहिँ अन्तिम योगदान यी नेताहरू ओली भयो, वामदेव भयो, चाहिँ माधव भयो, प्रचण्ड भयो, यिनीहरूको झलनाथको यिनीहरूको योगदान अन्तिमको भनेको अब यति नै हो कि उनीहरूले कम्युनिस्ट आन्दोलन अहिले सक्रिय हुन खोजेको जुन हो त्यसबाट बिदा लिएर अगाडि जानुपर्छ। होइन भने मलाई लाग्छ उहाँहरूले अहिले जति सक्रियता ल्याएको छ भने त्यो आफू फेरि अमन चैनमा फर्किने, देशलाई हिजोको जस्तो अहिले जति कुरोहरू आछन्, चाहे एमालेका चाहे नेताहरू पक्राउ पर्दाका कुराहरू आछन्, अरूका कुराहरू आछन्, यसले के देखाउँछ भन्दा हामीले सोचे भन्दा धेरै भ्रष्टाचारका लेयरहरू अगाडि रहेछन्, अझै खोजी जाँदै पनि धेरै आउँछन्। अब यसरी गनाएका नेताहरू अब एकजुट भएर चाहे त्यो मदन भण्डारी फाउन्डेसनको नाउँमा एकजुट हुन्, चाहे पुष्पलाल स्मृतिको नाउँमा एक ठाउँमा भेला हुन्, त्यो भेला भरै चाहिँ यो आन्दोलन अगाडि जाँदैन। बरु उल्टै म के देख्छु भने अहिले भर्खरै विष्णु एमालेका उपाध्यक्ष विष्णु पौडेल चाहिँ पक्राउ परे।
हो, उपाध्यक्ष हो,
अब यसले गर्दाखेरि एमाले बिचमा ओली विरोधी जुन सेन्टिमेन्ट थियो, ओलीलाई हटाउने सेन्टिमेन्ट थियो, त्यो कमजोर भएछ। त यो कमजोर किन भयो होला भन्छ, किन मान्छे सरकारले अहिले नै ओली विरोधी सेन्टिमेन्टलाई कमजोर पार्ने काम गर्यो होला? किन भ्रष्टाचारको केस त 6 महिना पछाडि गरे पनि हुन्थ्यो भन्छ भने मलाई चाहिँ के लाग्छ भने अब यो ओली विरोधी सेन्टिमेन्टलाई कमजोर पारेपछि ओली नै पार्टी अध्यक्ष भइरहन्छन्। ओली नै पार्टी अध्यक्ष भइरहने भनेको आउँदो यो पुस माघमा त स्थानीय निर्वाचन हुन्छ, त्यो स्थानीय निर्वाचनमा एमालेलाई मा चाहिँ त्यो के पिटान भन्छन्, मा चाहिँ हलन चाहिँ एमालेलाई चाहिँ एउटा मैदानमा पिटान दिएर मा चाहिँ एमालेको अहिलेको जुन वामपन्थी आन्दोलनको 20-22% मत छ, यो मतलाई पनि तल लिएर आउने हो। किन ओली हट्यो भने एमाले जाग्न सक्छ। एमाले ओली नहट्नको लागि त ओलीका वरिपरिका ओली विरोधी अथवा ओलीलाई मन नपराउने नेताहरूलाई गिरफ्तार गरेपछि ओली रहने भए। अब ओली रहने ओली नहट्ने स्थितिले एमाले बढाइदिन्छ। यो ट्याक्टिस मलाई लाग्छ अहिलेको सरकारले, बालेन सरकारले यो ट्याक्टिसमा डबल ट्याक्टिस, एउटा भ्रष्टाचारमा कारवाही गरेँ भन्ने आम पब्लिकमा एउटा ट्याक्टिस त्यो गयो, अर्को ट्याक्टिस के हो भने ओली अध्यक्ष भइरहने भयो। अब ओली अध्यक्ष भइरहनु भनेको एमाले आउँदो चुनावमा धुलीढङ्कट हुने हो। यो एमालेलाई धुलीढङ्कट पार्ने अर्को सेन्टिमेन्ट चाहिँ यो प्रक्रियाले आएको छ। अब यसले ओलीलाई के लागेको छ भने अब सबै मेरा असहमत हुनेहरू चाहिँ कमजोर भयो भने म त फेरि साँड बन्छु भन्छ, उनी साँड भएर फेरि पार्टीकै अध्यक्ष भइरहने भनेको एमालेलाई चाहिँ शून्यमा झार्ने हो। अनि अरू धेरै नेताहरू नेताकै ओलीकै मात्रै कारणले धेरै कार्यकर्ता र नेताहरूको जीवन बर्बाद हुने हो। म चाहिँ त यो कुरोमा अब एमालेका नेताहरूले कति बुझ्छन्, किन अब यो बालेन सरकारले गर्न त उसले भ्रष्टाचार विरोधी काम नियन्त्रणको काम गरे भनेको छ, तर यसको परिणाम भन्या ओलीलाई मजबुत हुने भयो। त ओलीलाई मजबुत हुने भन्दा यसो प्रत्यक्ष हेर्दा त मैले अघि पनि भने अब चाहिँ ओली बलियो भयो भनेदेखि ओली बलियो हुनु भनेको एमाले सिद्ध्याउने हो। म चाहिँ यो खेल अगाडि आएको छ। त्यस कारण मलाई लाग्छ ओलीले पनि वास्तवमा उसको व्यक्तित्वभन्दा उसको सुख सहेलभन्दा अब आफू अहिलेसम्म बसेको कम्युनिस्ट पार्टी अब जाने नजाने कम्युनिस्ट पार्टीकै नाममा गरेको धुनधुबी जुन हो त्यसलाई अझ सुसंस्कृत रूपले कम्युनिस्ट आन्दोलनको रूपले सुशासन ल्याउने रूपमा बचाउनको लागि उनले त्यो योगदान दिनुपर्छ। अथवा दिन्छन् दिँदैन उनको कुरो हो।
हजुर मणियालज्यू, अब उहाँहरू चाहिँ अब कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ, कम्युनिस्ट सहकार्य गर्नुपर्छ। हामीले मदन भण्डारीको रहस्यमय मृत्यु अथवा दुर्घटनाको सत्य तथ्य बाहिर पनि ल्याउन सकेनौँ, त्यसकारण पनि हाम्रो आन्दोलन कमजोर भयो भनेर झलनाथ खनाल भन्दै हुनुहुन्छ। अर्को चुनावभन्दा अगाडि चाहिँ हामी कम्युनिस्टहरू मिलेको भए चाहिँ 100 सिटभन्दा बढी कर थियो, त्यो चाहिँ हामीले मिल्न सकेनौँ, अब त्यसकारण पनि हामी कमजोर बन्यौँ र बालेन शाहको यो तानाशाह भोग्नु पर्यो भन्दैछ नि झलनाथ खनालले, त्यस्तो हो र?
होइन, भन्न त उनले भने किन पत्याउनु भन्दा यिनीहरू जस्तो ओली प्रधानमन्त्री भएको बेलामा यिनीहरू सबै एकै ठाउँमा थिए नि। ओली प्रधानमन्त्री थिए, माधव पनि त्यहीँ थिए, झलनाथ पनि त्यहीँ थिए, वामदेव पनि त्यहीँ थिए, प्रचण्ड पनि त्यहीँ थिए। ती सबै मिल्दा उनीहरूको स्वार्थकै कारणले फेरि टुक्रा टुक्रा भएर गए। त्यो कसैले भत्काइदिया होइन, कसैले उनीहरूले लखेटेको होइन, आफ्नै कुबुद्धिले, आफ्नै स्वार्थको कुबुद्धिले त्यो ठाउँमा उनीहरू पुगेर अहिले यहाँ आएछन्। अब त्यो कुरोलाई अहिले उनले जति बढारे पनि, जति त्यसलाई सिँगारे पनि त्यो कुरो मान्छेले पत्याउँदैनन्। किन उनीहरू यति स्वार्थी छन्, उनीहरू सबैलाई प्रधानमन्त्री चाहिन्छ अनि देशको बारेमा चिन्ता गर्ने उनीहरूलाई कसैलाई फुर्सद छैन। अब बरु उल्टै भ्रष्टाचारका जुन मालाहरू अहिले देखिँदै आएछन्, अब अहिले एमालेकै शासनकालमा अथवा गणतन्त्र आइसकेपछिकै 30-31वटा यस्ता भ्रष्टाचारका घटना छन् जो अहिलेको सरकारले अगाडि ल्याउँछु भन्दैछ। अब अति घटनामध्येमा अब अहिले टुप्पा टुप्पाका एक दुईवटा घटना मात्रै अहिले अगाडि आएछन्। म चाहिँ त यो सबैले देख्दा मलाई लाग्छ म चाहिँ उहाँहरूले जति भनेर अगाडि जान्छन्, त मैले अघि भने उहाँहरूले चाहिँ सत्ता छोड्ने हो भने अरू वामपन्थी एकता हुनैपर्छ, तर यी नेता बाहेक यी गनाका नेताहरूलाई छोडेर वामपन्थी एकतामा जाने हो भने चिनको प्रभावले पनि यहाँको वाम आन्दोलनलाई अगाडि लान सक्छ।
हजुर
त्यसै भयो भने त मलाई लाग्छ आउँदो 5 वर्ष पछाडिको चुनावमै त सरकारमा एमाले जाला नजाला, वामपन्थी जाला नजाला, तर दोस्रो चुनावमा वामपन्थी फेरि सरकारमा जाने हैसियतमा पुग्छ। त्यो एउटै शर्त हो, यी गनाका नेताहरूले छोड्नुपर्छ र यिनीहरूले छोडेर अनि नयाँ शक्ति उठेर नयाँ कार्यक्रमका साथ, किन अब जस्तो हिजो त के थियो भने काङ्ग्रेसले जे गर्यो एमाले पनि त्यही गर्ने हो, एमाले जे गर्यो माओवादीले पनि त्यही गर्ने हो, र सबै एउटै भएपछि वामपन्थी अथवा कम्युनिस्ट र काङ्ग्रेस भन्ने कुनै चिन्है थिएन। मिलेर मिली भगत खाने डकैती गर्ने भन्दा पत्र उनले हिजो सोचेनन्। अब चाहिँ त्योभन्दा फरक रूपले अबको कम्युनिस्ट आन्दोलन उठ्नको लागि यी नेताहरूले छोड्नुपर्छ र नयाँ शक्ति आउनुपर्छ। आयो भने मलाई लाग्छ, म अहिले पनि आशावादी छु, कम्युनिस्ट आन्दोलन फेरि नयाँ शक्तिका साथ अगाडि जान सक्छ। तर त्यसो गरेनन् भने यिनीहरू एकजुट हुन्छौँ भनेर एकजुटै, अब एकजुट नभएको त हुँदैन कम्युनिस्ट आन्दोलन, तर यी नेता लिएर एकजुट हुनु भने जस्तो अस्ति विद्यालय पनि भन्नुभयो, म चाहिँ अब यिनीहरू अहिले तुरुन्तै मिल्ने कामले म चाहिँ अथवा विद्यासहित विद्यालय अध्यक्ष बनाएर माधव, प्रचण्ड, झलनाथ यी सबै आए भने पनि त्यसले प्रगति गर्दैन।
हो
होला विद्या अगाडि आएर यी नेताहरू आएनन् अन्त एउटा विद्या चाहिँ एउटा सोभिनियरको रूपमा अगाडि बसेर सङ्गठन गर्ने अरू नयाँ साथीहरू आए भने त्यो पनि एउटा भलै हुन्छ। होइन सबै पुराना हटाएर नयाँ साथीहरूले सङ्गठन बनाउँदै लिएर आयो भने तलको कार्यकर्तालाई एकजुट गर्न सकिन्छ। त्यो तलको कार्यकर्तालाई एकजुट गर्न सक्ने भने वामपन्थी आन्दोलन अगाडि आउन सक्छ।
तर यिनै नेताहरू मैले अघि पनि भने विद्या लगायत यी सबै नेताहरूलाई एक ठाउँमा ल्याएर पनि आउँदो इलेक्सनमा चाहिँ यो वाम मत बढाउन सक्ने अवस्था रहँदैन। किन अब त्यो रामदुलाई भन्छन्, फेरि आउँदो चुनावमा मलाई लाग्छ एमालेलाई नै ओलीलाई नै राखेर रामदुलाई, एमाले रामदुलाई खाने अवस्था आउँछ। त्यसको निम्ति तल्लो कार्यकर्ता कति विद्रोही बन्छन्। अब होइन ओलीको मुखै हेरेर यो ओली नै चाहिन्छ भनेर अब दुई चारजना मान्छेहरू नेताहरू चाहिँ भ्रष्टाचारमा परे भन्ने नाउँमा नै ओलीलाई नै राख्ने ठाउँमा पुग्यो भने सम्पूर्ण कार्यकर्ताहरू म हिजो वामपन्थी थिएँ, म हिजो एमाले थिएँ भन्ने रेकर्ड मात्रै रहन्छ, उनीहरू क्रियाशील भएर अगाडि जान शक्ति आउँदैन। त्यसकारण यी दाउपेचलाई बुझेर यी नेताहरूलाई हटाएर अब युवाहरूको पिँढीबाट सङ्गठन बनाउन अगाडि जान जरुरी छ। म यो बुढेसकालमा मलाई अहिले पनि लागेको छ, अहिले मैले माधवलाई भने जस्तै अब कम्युनिस्ट आन्दोलन देशमा जरुरी छ, किन देशलाई उठाउन जरुरी छ, एउटा राष्ट्रवादी शक्तिलाई उठाउन जरुरी छ। अब अहिले जसरी नन कम्युनिस्ट शक्ति बढ्दै अगाडि आएको छ, नेपालमा चाहिँ अरू देशको जस्तो अब जस्तो इन्डियामा जसरी बढारिए, बङ्गलादेशमा जसरी बढारिए, त्योभन्दा अलिक फरक नेपालको सिचुएसन छ, सामाजिक सिचुएसन छ। त्यसको निम्ति नयाँ शक्तिको रूपमा उठाउन नयाँ नेतृत्व अगाडि आउनुपर्छ।
हजुर मनियालज्यू, अब तपाईँले माधव नेपालसँगको भेटको कुरा गर्दै हुनुहुन्छ। माधव नेपाल तपाईँको निवासमै आउनुभयो होइन, कुराकानी भयो यहाँहरूको, के के विषयमा कुराकानी भयो, उहाँले के भन्नुभयो, यहाँले के भन्नुभयो?
होइन उहाँको
पुरानो सम्झना पनि भयो होला कम्युनिस्ट आन्दोलनको।
होइन, त्यो त म धेरै कुरो पुराना कुरा उक्काउन चाहन्न। उहाँले आफ्ना कुराहरू धेरै भन्नुभयो, विगतका कुराहरू भन्नुभयो, तर मैले भने आजभन्दा 25 वर्ष पहिले उहाँले मलाई पार्टीबाट निकाल्नु भएको उहाँले नै हो। म चाहिँ अब त्यो सँगसँगै भित्री खेलको खेलाडी ओली नै हो। उनीहरू दुईवटा हो होइन, उहाँको हस्तलिखित पत्र उहाँकै नाममाबाट मलाई पार्टी सदस्य समेत नगरे गरी हटाउनु भयो।
ए माधव नेपालले नै हो तपाईँलाई निकालेको 25 वर्ष अगाडि
म राजाको क्याबिनेटमा गएको त त्योभन्दा पछिको कुरो भयो। म चाहिँ स्वतन्त्र नागरिक भएपछि अब राजा मार्फत केही गर्न सकिन्छ कि भन्ने सोच राखेर देशकै समस्याको लागि गएको हुँ। मैले माधवजीलाई भने मैले जे मनसायले राजाको क्याबिनेटमा गएँ, अब मान्छेले अरूले त पत्याउँदैनन्, अनि अरूले त खान गयो भन्छन्, राजावादी भएर अगाडि गयो भन्छन्।
हो,
त्यस कारण त्यो पोलिटिक्स भने के हुन्छ भने मैले मेरो कुरो जे भन्छु त्यो पोलिटिक्स होइन, मैले म प्रति अरू मान्छेले जे भन्छन् त्यो चाहिँ पोलिटिक्स हो। त्यस कारण अहिले मैले माधवजीलाई पनि भने तपाईँ जति आफूलाई क्रान्तिकारी ठान्नुहुन्छ त्यो तपाईँको कुरो हो, तर आम मान्छेले तपाईँ ओली सबैलाई कसैलाई पनि क्रान्तिकारी ठान्दैनन्, त्यस कारण त्यो चाहिँ पोलिटिक्स हो। त्यस कारण त्यो ठाउँमा जानुहोस्, मैले उहाँलाई पनि त्यो भनेर बार बार मैले उहाँका हिजोका कुराहरू अब तपाईँहरूले मलाई लगेर फेरि पार्टी अध्यक्ष नै बनाउनु भयो भने पनि यो टिमबाट, म समेतको टिमबाट पनि कम्युनिस्ट आन्दोलन अगाडि जाँदैन, किन हामी बुढा भइसक्यौँ। म चाहिँ अब हामीले सुनाम बदनाम सबै पचाइसक्यौँ। त्यो ठाउँमा आएपछि अब नयाँ नेतृत्वलाई अगाडि लिएर जानुहोस्। म चाहन्न तपाईँले मलाई पार्टी अध्यक्ष नै बनाउनु भयो भने कम्युनिस्ट आन्दोलन मेरै नेतृत्वमा अगाडि जान्छ, म त्यो पनि भन्दिनँ। किन अब म राजाको क्याबिनेटमा गएर आएर एउटा मेरो मनसायभन्दा फरक अवधारणा बनिसकेका मान्छेले अब फेरि कम्युनिस्ट आन्दोलनलाई गणतन्त्रको आन्दोलनमा अगाडि हाँक्न सक्ने अवस्था मेरो हो भनेर तपाईँहरूका चाहिँ अन्तिम बुढो भएर पनि मै नै चल्छु भन्ने त्यो मान्यता म राख्दिनँ। त्यस कारण अब तपाईँहरूले मलाई अहिले लगेर हिजोका सारा गल्ती मैले यो गरेँ त्यो गरेँ त्यो गरेँ, अब तपाईँलाई अन्याय गरेँ भन्नुभयो भने पनि त्यसले कुनै अर्थ राख्दैन। 25 वर्ष पहिले गरे गल्तीलाई अब अहिले सुधार्दाखेरि म त्यतिखेर 60 वर्षभन्दा मुनिको थिएँ, अब अहिले म 80 वर्ष लागिसकेका मान्छेले मबाट चाहिँ अब देशले धेरै नयाँ कुरो पाउँछ भन्ने कुरो नयाँ पिँढीले पत्याउँदैन। त्यो नयाँ पिँढीले नपत्याउने कुरोमा मलाई छैन। र मेरो सल्लाह तपाईँहरूलाई, तपाईँहरू 5-6 जना नेताहरूले कम्युनिस्ट आन्दोलन बचाउने हो भने तपाईँहरू राजनीतिक सन्यास लिनुहोस्। मैले उहाँलाई त्यही भने, उहाँको आशय चाहिँ बुझ्यो
तर उहाँहरू छोड्ने मोडमा त हुनुहुन्न नि त मनियालज्यू, उहाँले छोड्छु भन्नुभयो त तपाईँलाई?
होइन। मैले भने अब होइन, उहाँको गतिलो मुड भए त अहिलेसम्म बिगारेको स्थितिलाई मैले भनेकै सल्लाहमा उहाँ जानुपर्ने हो।
चाहिँ तर उहाँहरूलाई अहिले पनि के लागेको छ भने घुमाइ फेरि हामी नेता हुन्छौँ, फेरि मै प्रधानमन्त्री हुन्छु। अब अहिले झगडा के छ भने अब एकजुट भइसकेपछि अब ओली प्रधानमन्त्री हुने हो कि प्रचण्ड प्रधानमन्त्री हुने हो कि माधव प्रधानमन्त्री कि चाहिँ यतापट्टि झलनाथ प्रधानमन्त्री कि अब वामदेव प्रधानमन्त्री, यिनीहरूका कम्पिटिसन त्यहीँ चल्छन्। अब त्यसैमध्ये माओवादीका पनि दुई चारवटा क्यान्डिडेट होलान्। त यिनीहरूको लडाइँ भनेको त प्रधानमन्त्रीमै हुन्छ, हिजो पनि त्यही भएको, भोलि पनि त्यही हुन्छ। र अब आम मान्छेले त्यही भएको हुनाले अब बुझ्दै आए। यो जेनजी आन्दोलन पछाडि त धेरै मान्छेले के बुझ्यो भने पुराना नेता भनेका काम नलाग्ने नै हुन्, यिनीहरूले छोडिदियो भने जस्तो अहिले एमालेमै ओलीको हिजोको जुन क्रेज थियो अहिले पार्टी बिचमा पनि त्यो क्रेज छैन। मा चाहिँ माधवजीको त आफै चुनाव पनि हार्नुभयो, ओलीले पनि चुनाव हारे, अब प्रचण्डले हिजो उहाँ लुकेर बसेको गुणमा गएको नाताले मात्रै चुनाव जित्यो, तर देशमा कुनै क्रेज छैन। म चाहिँ त यो नातामा लाग्छ म चाहिँ अब उहाँबाट चाहिँ उहाँहरूले जे भन्नुभयो, उहाँको जे आशय थियो मैले प्रष्टै भने। अब उहाँहरू तपाईँहरू एकजुट भएर कुनै कामै छैन र अब तपाईँहरूले हिजो म प्रति गरेँ गल्ती भनेर पनि कुनै अर्थ छैन। अब 25 वर्ष पछाडि कुनै गल्ती गरेँ भनेर तपाईँले त्यो गल्ती स्वीकार्नुभयो भने पनि त्यसले मेरो अग्रगति गर्ने ठाउँ राख्दैन। किन म त्यहाँदेखि यता त म 80 वर्षको भइसकेँ।
हो,
यी सब कुरो भनेपछि उहाँ अँध्यारो मुख लाएर फर्किनुभयो। सायद उहाँहरूले मान्नु नमान्नु एउटा कुरो, मलाई लाग्छ उहाँहरू कम्युनिस्ट आन्दोलनको एउटा घातकै इलिमेन्ट हो। त्यही भएर उहाँ अहिले पनि छोड्नु जस्तो लाग्छ। किन ओली भयो, प्रचण्ड भयो, माधव भयो, झलनाथ भयो, यिनीहरू कम्युनिस्ट आन्दोलनको साधक शक्ति होइनन्, घातक शक्ति हुन् व्यक्तित्वको रूपमा। त्यही भएर उनीहरू यो अवस्थामा आउँदा पनि ओली चुनाव हारेकै दिन राजीनामा गर्नुपर्ने, बरु पहिले माधव नेपालले पहिले चुनाव हार्दा राजीनामा गरेका थिए। म चाहिँ त्यति हदसम्म त माधवले देखाए, तर ओली यत्रो सर्वनाक हार भएर पनि राजीनामा दिने होइन, अझै यो त विदेशीले गरेका खेल म चाहिँ भन्दै चुनाव विदेशीले हराएको फेरि फर्किन्छु भन्ने आशयका साथ अगाडि आएछन्। ती सारा मतदाता उहाँले नै पाएको हिजोको 58,000 मत आएर 18,000मा आएका ती मतदाताहरूमा चाहिँ जो बालेनजीले 58भन्दा माथिको अवस्थामा उहाँले ल्याएकोमा चाहिँ कुन विदेशीले आएर तिनीहरूलाई उकास्यो? उहाँहरूकै कुकर्मले, उहाँहरूकै चाहिँ हिजोका गलत रवैयाहरूले मतदाता भड्किया हुन्। त्यस कारण त्यो यथार्थलाई उनीहरू बुझ्दैनन्। त्यस कारण अझै चाहिँ उनीहरू सुधारेर आफू नेता हुन सक्छौँ भन्छन्। यो देशको दुर्दशा हो। मैले माधवजीलाई पनि त्यही भने मलाई अहिले पनि लाग्छ उहाँहरू मिलेर एकछिन मान्नुहोस्, यिनै पाँचैजना मिल्यो भने पनि कम्युनिस्ट आन्दोलन अगाडि जाँदैन। एक त मिल्दै मिल्दैनन्, किन यी सबै स्वार्थी छन्। किन पार्टी कार्यकर्ताले मात्रै भोट हालेर त पार्टी कार्यकर्ता पनि आधाले एक चौथाले पनि भोट हाल्दैन यिनीहरूलाई। अब आम मतदाता जुन वामपन्थी छन् उनीहरूले अरूमा चाहिँ क्यान्डिडेट खोज्छन्, वामपन्थीलाई रुचाउँदैनन्। चाहिँ त्यो अवस्था आएको छ। त्यसबाट सचेत हुन उनीहरू सक्दैनन्। त्यस कारण मैले त्यहाँ माधवजीलाई पनि त्यही भने, मैले धेरै मेरा हिजोका कुराहरूमा मलाई रियाक्ट
तपाईँलाई चित्त पनि त दुख्यो होला नि, 25 वर्ष आफूलाई साथ रहने गरी तिनै माधव नेपालले आफूलाई हटाउँदाखेरिमा आज 25 वर्षपछि तपाईँहरू भेटघाट हुँदाखेरिमा त्यो मनमा कतै त्यो दुःख लाग्ने कुरा यहाँको मनमा त छ होला नि त्यो कुरा।
होइन मैले के गरिनँ भने मनमा दुःख लाग्ने कुरो त डोकाका डोका छन्, भारीका भारी छन्। अति सबै कुरो मैले भन्दा मलाई चाहिँ माधवजीको मुड हिजो मैले गल्ती गरेँ भन्न ठाउँमा थिए उनी। अब त्यो उनले गल्ती गरे भनेर पनि मैले त्यसलाई सकारेर उनीसँगै जान सक्ने अवस्था थिएन। त्यस कारण मैले मेरो बारेमा धेरै खोजीनीति गरिनँ। म चाहिँ मैले उनकै बारेमा खोजीनीति गरेँ, अब तपाईँहरूबाट पनि चल्दैन, म चाहिँ अब छोडिदिनुहोस् भने म चाहिँ अब छोड्न त किन छोड्थेँ। त्यस कारण मलाई लाग्छ म मेरै बारेमा खोजीनीति गरेर मात्रै
कि तपाईँलाई पनि आउनुहोस् कम्युनिस्ट आन्दोलनमा, अब एकतामा सँगै जाउँ भन्ने प्रस्ताव आयो कि?
होइन, उहाँको सुर त त्यही हो, भनाइ नै त्यसैको निम्ति आएको। अब मैले उहाँले चाहिँ सबै कुरोमा मैले हिजो त तपाईँमाथि गल्ती गरेँ भने पनि अब म 25 वर्ष पछाडि 80 वर्षको उमेरमा उहाँको ठाउँमा गएर म चाहिँ त्यो पनि राजाको क्याबिनेटबाट फर्केर आएर जुन एउटा नेगेटिभ साइन बनेको अवस्था छ, त्यो अवस्थामा मैले चाहिँ कम्युनिस्ट आन्दोलन जोड्न सक्छु भन्ने म दाबी गर्दिनँ। म चाहिँ अनि त्यस कारण माधवलाई पनि भने तपाईँहरू सबै हट्नुहोस्। म चाहिँ अब हामीहरू पुस्ताबाट मैले त अर्को अर्थ पनि के भने हिजो हामीले हिंसात्मक आन्दोलनबाट आएको यो जुन पुस्ता छ, अहिले आएर राजनीतिक रङ्गमञ्चमा नै हामी चाहिँ अब दूषित र कुसित रूपमा चर्चित भइसकेका छौँ चाहिँ भनेको पहिलेको पुस्ता। अब यो पुस्ताबाट नेतृत्व अगाडि जाँदैन। त्यस कारण यो म धेरै पहिला कुराहरूमा हेरेको लाई तपाईँले कहाँ कहाँ गल्ती गर्नुभयो अनि त्यहाँबाट मैले के गरेँ भन्ने कुरो ल्याएर पनि फाइदा छैन। किन यो इतिहास कोट्याएर जो इतिहास भयो भयो, 25 वर्ष तपाईँले मलाई एमालेबाट हटाउनु भयो, त्यो इतिहासै भइसक्यो, अब हट्यो। अब त्यो तपाईँले भनेको भरमा 25 वर्षको मेरो जमानी फर्केर आउँदैन अनि मैले अगाडि जान सक्ने अवस्था पनि आउँछ। उहाँलाई मैले मेरो कुरो धेरै क्लियर गरेँ र उहाँप्रतिको आशा राखेँ, तपाईँहरू उहाँ चाहिँ यो राजनीतिक माहौलबाट अगाडि जानुहोस् र कम्युनिस्ट आन्दोलनलाई संरक्षण गर्ने सङ्गठन बाहिर बसेर संरक्षण गर्ने ठाउँमा जानुहोस् भयो। यो नै तपाईँहरूको सबभन्दा ठुलो अन्तिमको कम्युनिस्ट आन्दोलनप्रतिको योगदान हुन्छ। नभए तपाईँहरूले अझै यो कम्युनिस्ट आन्दोलनलाई धरातलमै पुर्याउने र इन्डियाको जुन अवस्था छ अहिले कम्युनिस्ट आन्दोलनको त्यस्तै अवस्थामा पुर्याउने ठाउँमा तपाईँहरू पुग्नुहुन्छ। उहाँ चाहिँ अब त्यो नगर्नुहोस् भन्ने मेरो आग्रह छ भन्ने कुरो नै मैले उहाँलाई भनेँ।
अब मैनालीज्यू, अब उहाँहरू एक ठाउँमा आएर चाहिँ प्रचण्डले चाहिँ अब सहकार्य गर्ने भए चाहिँ गरिहाल्नुपर्छ, नत्र भयानक दुर्घटना हुनसक्छ भनेको चाहिँ के हो?
होइन, त्यो उहाँले एउटा how create गरे हो। त उहाँलाई अरू अहिले के छ भने अहिले माधवलाई भयो, ओलीलाई भयो, प्रचण्डलाई भयो, अब बालेन सरकारले कारवाही गर्ला कि भ्रष्टाचारको कारवाही उठाउला कि भन्ने डर छ। सबैका भ्रष्टाचारका मामला लामा लामा छन्, मा चाहिँ अब कोही पनि शुद्ध मनका छैनन्। अनि त्यो भएको हुनाले उहाँलाई जति सक्यो हामी सबै एक ठाउँमा हामी अहिले यो एकताको नारा भनेकै यो भ्रष्टाचारबाट बच्नको लागि हो। म चाहिँ अब यो आन्दोलन चाहिँ वामपन्थीको आन्दोलनमा गइहाल्छ कि भन्ने कुरो पनि हो। तर मलाई लाग्छ न वामपन्थी यिनीहरू एकजुट भएर आन्दोलन हुन्छ न शक्तिको साथ अगाडि जान सकिन्छ। त्यस कारण मलाई लाग्छ मा चाहिँ यो एकता र उहाँका यो जुन प्रपञ्चहरू छन् यसले देशलाई अगाडि लाँदैन।
अब कम्युनिस्ट आन्दोलन नेपालबाट सकिएको चाहिँ होइन त्यसो भए?
होइन, मलाई लाग्छ यी नेताहरूले छोडेनन् भने चाहिँ सकिन्छ। म चाहिँ फेरि नयाँ धारा आउनुपर्छ। यी नेताहरूले मैले अघि भने पहिलो अहिले सत्तामा बसेका पहिलो दोस्रो पुस्ताका नेताहरूले आन्दोलनलाई छोडेर नयाँ सङ्गठन बनाए भने, मैले अघि पनि भने उत्तरतिर हाम्रो चिन छ, जो नेपाली मतदाताको बिचमा ठुलो मतदाता चिनलाई मित्र शक्तिको रूपमा मान्ने रूपमा वामपन्थी मतदाता भएको छ। त्यस कारण इन्डियामा वामपन्थी आन्दोलन गए जस्तै सकिए जस्तै त्यति सजिलो गरी यहाँको वाम आन्दोलन सकिँदैन। तर यिनै नेताहरू बसिरह्यो भने चाहिँ सकिन्छ। यिनै नेताहरूले अब पनि हामी नेता गर्छौँ भन्दै
होइन, अझै बस्ने, अझै गर्ने, अझै कम्युनिस्ट सहकार्य गर्ने, एकता गर्ने भन्ने उहाँहरू सडक सङ्घर्षमा जाने, सरकार विरुद्ध सडकमा जाने भन्ने कुरा आइरहेको छ त उहाँहरूको।
होइन। त्यो कुरो भनेको त उनीहरू यो हिजो गरेको चाहिँ भ्रष्टाचारबाट बच्ने कुरो मात्रै हो। न उनीहरू भ्रष्टाचारबाट बच्छन्, न उनीहरू बसिरह्यो भने कम्युनिस्ट आन्दोलन बढ्छ, दुइटै कुरो छैन। म चाहिँ अब भ्रष्टाचार गरेकै छैन उहाँहरूले भन्ने हो भने त ट्रायल भएर अगाडि आउनु पऱ्यो। म चाहिँ जस्तो विष्णु पौडेलले केही गरेका छैन, अदालतमा गएर आयो भने त मान्छेले पत्याउने भए। जस्तो अब अहिले हिजो जति कुरो भने पनि रविलाई चाहिँ चुनाव जितेर आउने अवस्था बन्यो, किन हिजो एमालेकै शासनकालमा भन्यो भने त ऊ चुनाव लड्नै गाह्रो हुने तहको स्थिति थियो। म चाहिँ अब अहिले सत्ताले सबै त्यो कुरो पट्याउँदै गएर अगाडि आएछ। त्यस्तै अहिले ओली प्रचण्डहरू माथिका जुन आशंका छन्, म चाहिँ अब 30-35वटा भ्रष्टाचारका जुन मालाहरू छन् त्यो अदालतबाट उहाँले सफाइ पाउनुभयो भने त मान्छेले होइन रहेछ भन्ने पनि ठान्लान् कि। तर अहिले उहाँहरूले एकजुट भएर कम्युनिस्ट आन्दोलन अगाडि जाँदैन, सङ्गठन अगाडि पनि जाँदैन। उहाँहरूले जे भनेको छ त्यो आतङ्क यो अहिले बालेन सरकारले आफूमाथि गर्न सक्ने आतङ्कबाट बच्न मात्रै खोज्या हो। मलाई लाग्छ त्यो एकजुट भएरै बालेन सरकारको जुन एक्टिभिटी देखिन्छ त्यसको आधारमा सबै कुरोबाट बचेर उनीहरू सुरक्षित हुन्छन् जस्तो मलाई लाग्दैन। बरु उल्टै चाहिँ अब जेनजी आन्दोलनमा ओलीले जुन उहाँले उहाँकै नेतृत्वमा चाहिँ त्यो 30-32 जना युवाहरूलाई गोली ब्लडसेड हुँदा आफू नै प्रधानमन्त्री हुँदा भएको त्यो त्यसको नैतिक जिम्मेवारीसम्म उनले बोकेका छैनन्। सत्ताको माथिल्लो पावरमा बसेपछि उहाँले आदेश नदिए पनि भएका दुर्घटनाको नैतिक जिम्मेवारी उहाँले बोक्नुपर्ने हो। म चाहिँ तर त्यो नैतिक जिम्मेवारी अहिलेसम्म बोकेका छैनन्। अब उल्टैमा चाहिँ त्यो सबै देशी विदेशीले गरेका हुन् भन्दै सत्तामा सजिलै यो चुनावै क्यान्सल हुनुपर्छ भन्ने जस्तो भारामा उहाँका बेलामा उहाँका तर्कहरू के आछन् भने अब त्यो चुनावमा हामी जाने हुँदैन थियो, अरूले नमानेर चुनावमा गएर यस्तो भयो भन्छ, यो तर्क उनले अगाडि लिएर आएछन्।
हो
अब मलाई लाग्छ त्यो उहाँको तर्कले होइन, चुनावमा नगएको भए पनि उहाँको सिद्धिन्थ्यो, चुनावमा गएर पनि सिद्धियो। भन्छ अब आउँदो चुनावमा पनि उहाँहरू यसै गरी बस्नुभयो भने उहाँहरूको योभन्दा सर्वनाक हार हुन्छ, त्यो विजय अगाडि आउँदैन। त्यस कारण कम्युनिस्ट आन्दोलनलाई बचाउने हो भने उहाँहरूले यी 5-6 जना नेताहरूले अथवा फर्स्ट लेयरका नेताहरूले हिजो सङ्घर्ष, सशस्त्र सङ्घर्ष आएका नेता र सत्तामा गएर बदनाम भएका नेताहरूले राजनीति छोड्नुपर्छ। नयाँ पिँढी आयो भने कम्युनिस्ट आन्दोलन अगाडि जान्छ, अब आएन भने अब दुर्गतिमा कम्युनिस्ट आन्दोलन पनि जाने भयो। यिनै नेताहरूको कारणले चाहिँ दुर्गतिमा पर्ने भयो।
हजुर मैनालीज्यू, अब यो मदन भण्डारीको जन्म जयन्तीमा उहाँहरू एक ठाउँमा उभिनु भएको छ, तर मदन भण्डारीको अहिलेसम्म पनि उहाँको चाहिँ स्वाभाविक दुर्घटना थियो अथवा रहस्यमय हत्या थियो के हो, सत्य तथ्य बाहिर आएको छैन। प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली पनि प्रधानमन्त्री बन्नुभयो, झलनाथ खनाल पनि प्रधानमन्त्री बन्नुभयो, माधव नेपाल पनि प्रधानमन्त्री बन्नुभयो, अब कम्युनिस्ट नेता भएको हिसाबले प्रचण्ड पनि प्रधानमन्त्री बन्नुभयो, अब विद्यादेवी भण्डारी उहाँको श्रीमती दुई पटकसम्म राष्ट्रपति बन्नुभयो होइन? तर सत्य तथ्य बाहिर ल्याइएन। तर मदन भण्डारीको नाममा उहाँको चाहिँ राजनीतिक आस्थाको नाममा धेरै उहाँहरूले मदन भण्डारीलाई देखाएर राजनीतिक लाभ लिने काम त गर्नुभयो नि, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, त्यो त निश्चितै हो। अब म ठ्याक्कै दासढुङ्गा प्रकरणमा अब यिनै नेताहरू संलग्न थिए भन्ने त म भन्दिनँ, तर राजनीतिक परिणाम के देख्यो भने मदन बितिसकेपछि जबजको उल्टो धारमा माधव पनि, ओली पनि, झलनाथ पनि, वामदेव पनि गएकै हुन्। किन जबजले त भ्रष्टाचार गर्नु भनेको थिएन नि, अनि काङ्ग्रेससँग मिलेर काङ्ग्रेस र एमाले उस्तै हुनु भनेको पनि थिएन। म चाहिँ अब काङ्ग्रेससँग मिलेर काङ्ग्रेसको पोलिटिक्स आफ्नो ठाउँमा होला, म काङ्ग्रेस आफ्नो ठाउँमा कति ठिक छ कतिपय ठिक छ मैले भनिराखेको छैन, तर एमाले आफ्नो आर्थिक नीति सामाजिक नीतिलाई काङ्ग्रेस जस्तै बनाएर अगाडि जाँदा को यो दुर्गति हुँदै अगाडि आयो। अनि काङ्ग्रेसले भ्रष्टाचार गर्यो, जस्तो अहिले नै नेताहरू भन्छन् पहिले भ्रष्टाचार दरबारले गर्थ्यो, पछि भ्रष्टाचार काङ्ग्रेसले गर्थ्यो, अब काङ्ग्रेस पछाडिको भ्रष्टाचार एमाले गर्यो, एमाले पछाडिको भ्रष्टाचारको सिको माओवादीले गर्यो। अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ भर्खरै, अब उसको त चरित्र अहिलेसम्म क्लियर भइसकेको छैन। अहिलेसम्म त भ्रष्टाचार अन्त्य गर्ने कुरोमा नै बालेन सरकार लागेको देखिन्छ। अब यस रूपले मलाई लाग्छ कि उहाँहरूको जुन गतिविधि छ त्यसले नयाँपन दिएको छैन र मदन भण्डारीको जबज जुन हो त्यसलाई त उनीहरूले प्रयोगै गरेनन्। अब भन्न त मदन भण्डारीको नाउँमा पछि आन्दोलन गरेर विभिन्न देशी विदेशी शक्तिहरूले मदनको हत्या गरे पनि भनियो, तर आफै सत्तामा गएर कसैले खोजेनन्। उल्टै सत्तामा पुग्दा नपुग्दासम्म मदन भण्डारीको दासढुङ्गा सम्बन्धी थुप्रै प्रमाणहरूलाई चाहिँ नष्ट गरे। अब त्यति मात्रै होइन कि पछि अमर लामा मर्ने बेलामा अहिले धेरै ठाउँमा रिपोर्ट पनि आएछ, अमर लामालाई मार्ने योजना विद्याजीकै कोठामा भएको थियो भनेर भने। अब किन अमर लामालाई मारियो? चाहिँ अमर लामालाई नमानेर बरु सोधपुछ गरेको भए एउटा कुरो हुन्थ्यो, त्यो एउटा जिउँदो प्रमाणलाई नष्ट गरियो। त यसबाट के देखिन्छ भन्दा त्यो छानबिन गर्ने कुरोको नै अन्त्य गर्ने कुरोमा उहाँहरू नै लाग्नुभयो। अब अहिले फेरि मदनकै नाउँमा गीत गाएर फेरि चाहिँ सत्तामा पुग्न सकिन्छ कि भनेर लागेका छन्। वास्तवमा यी अहिलेका नेताहरू, अब प्रचण्ड त मदन भण्डारीको लाइनमा होइन, म चाहिँ हुन त सारमा पछि मदन भण्डारीले जसरी शान्तिपूर्ण बाटो लिएर संसदीय बाटोमा जान जब जब अगाडि आयो त्यसै गरी प्रचण्ड पनि आए, तर जबजको नाम नलिकन आए। तर यी अरू नेताहरू जबजकै नाममा खानपिनमा अगाडि लागेका छन्, अहिले पनि लागिराखेका छन्, तर ठिक त्यसको उल्टो जबजलाई ध्वंस गर्ने काममा लागेका छन्। अब दासढुङ्गालाई खोजीनीति गर्दै नगर्ने काममा लागेका छन्। अब दुईचोटि राष्ट्रपति हुँदा त्यो चासो र चिन्ता विद्याबाट पनि भएन। ओली म अभिन्न जबजको प्रणेता मै हुँ भनेर जाँदाखेरि कि त साँच्चै यो सामान्य घटना थियो भनेर टुङ्गो लाउनु पर्यो, कि त यो दुर्घटना चाहिँ कुनै बाह्य शक्तिले नै गराएको थियो भनेर खोजबिन गर्नु पर्यो। त्यो दुइटै कुरो त उनले गरेनन्। त्यसैले मलाई लाग्छ अहिले मदन भण्डारीको जबजको गीत गाएर फेरि आफ्नो स्वार्थ पूर्ति गर्न खोज्या हुन् र वास्तवमा उनले त्यो स्वार्थपूर्ति गर्न त्यति सजिलो छैन, किन जबजको नाम लिने बित्तिकै अब मान्छेले पत्याउन गाह्रो छ। म चाहिँ नयाँ शक्ति आयो भने त पत्याउलान्, त यिनै नेताहरूले जबजको गीत गाएर मा चाहिँ फेरि यिनीहरू सत्तामा पुग्न सक्ने दिन छैन। तर मैले त बार बार भने उनीहरूले राजनीतिक सन्यास लिनु जरुरी हो।
हजुर, अब तपाईँले राजनीतिक सन्यासको कुरा गर्नुभयो, तर अझै पनि एमाले अध्यक्षले म नेतृत्व छाड्छु, म चाहिँ अब एमालेको राजनीति गर्दिनँ, म युवालाई सम्पुन्छु भनेर भन्नुभएको छैन। उहाँले त के भन्नुभएको छ भने एमालेको नीति एकदम सही छ, हामीले जनतालाई असन्तुष्ट हुने गरी कुनै काम गरेका छैनौँ र हामी कोहीसँग पनि एकता गर्दैनौँ भन्नुभएको छ।
होइन, त्यो त देखिसक्यो त, त्यो देखेको कुरो पनि नपत्याउनु। उहाँले एमाले जुन अहिले 25 सिट कति एमाले ल्यायो चुनावमा, मा चाहिँ अब हिजोको बाँचामा त त्यति सरकारमा गएको दुई तिहाई ल्याएको माओवादीले मा चाहिँ वामपन्थीले अब अहिले चाहिँ जम्मा 47 कि 48 सिट वामपन्थीले ल्याएको छ। यो सर्वनाक हार हुँदा पनि त्यसलाई रियलाइज गरेका छैनन् उनले। म चाहिँ त्यही कारण उनका कुरा पत्याउने त कुनै ठाउँै छैन। म चाहिँ उनकै नेतृत्वमा मलाई लाग्छ अब उयो राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले एकैचोटि 172 सिट जिते जस्तै अब त्यो मिराकल व्यक्तित्व भएर म अगाडि आउँछु भन्ने उहाँको जुन दुस्वप्न हो त्यो सम्भवै छैन। किन मान्छेले पत्याउँदैनन्। किन हिजो बालेनको के थियो भन्दा उनी भ्रष्टाचार विरोधी एउटा सिम्बल थिए। त्यो सिम्बलको नाममा अनि अब यता पुराना नेताहरूको विकर्षण चरमचुलीमा थियो। त्यही बेलामा जेनजी आन्दोलन अगाडि उठेर म चाहिँ नेताहरूको मुख सबै कालो बनाएको थियो र हिंसात्मक रूपले उहाँहरूका निजी सम्पत्तिमाथि पनि तोडफोड भएको थियो। यस्तो अवस्था आउँदा राष्ट्रिय स्वतन्त्र पार्टीले यो मत ल्याएको, कुनै जादुले ल्याएको होइन। मलाई लाग्छ कुनै विदेशीले आएर यहाँ पैसा बाँडेर यो भोट आयो जस्तो पनि मलाई लाग्दैन। म चाहिँ पुराना नेताहरूले जे गल्ती गरे त्यो गल्तीले जुन नयाँ सेन्टिमेन्ट आयो त्यो सेन्टिमेन्टले घन्टीमा पुर्यायो। म चाहिँ पुराना नेताहरूकै कारणले घन्टीमा पुर्यायो, कुनै विदेशीको खेले यो भयो जस्तो मलाई लाग्दैन। म चाहिँ त्यही कारण अब अहिलेमा चाहिँ उनीहरू त्यस्तै चाहिँ परिणाम मा चाहिँ ओलीलाई फेरि सूर्यको लाल झन्डा तेरेमेरी हुन्छ भन्ने जुन उनले कल्पना गरेका छन् त्यो सम्भवै छैन। किन त्यो तिलस्मी व्यक्तित्व उनको छैन। हिजोको ओली होइन, म चाहिँ हिजोको प्रचण्ड पनि होइन, जुन बेला उनीहरू बेदाग थिए। अब अहिले दागी अवस्थाका यिनीहरूमा अब त्यो तिलस्मी आउने कुरो भन्दा पनि बरु स्वतन्त्रपूर्वक राजनीतिबाट अलग बसे भने सायद मान्छेको सहानुभूति बढ्न सक्ला। अनि सरकारले नै उहाँहरूको भ्रष्टाचारको बारेमा आएको बयानमा पनि सेन्टिमेन्ट अलिक कमजोर हुन सक्ला। म चाहिँ होइन, उनीहरू सत्तामै बस्ने भन्यो भने त उनीहरू कारबाहीकै ठेगानामा पुग्न सक्छन्। र यसले उहाँहरूले अहिले भने जस्तो गरी तिलस्मी प्रभाव पुराना नेताहरूको छेउमा पर्छ भन्ने मलाई लाग्दैन।
हजुर, अब भनेपछि उहाँहरूले अब कुनै एकता गरे पनि उहाँहरूको सम्भावना छैन। अब उहाँहरूको चाहिँ अब सम्पत्ति शुद्धिकरणको मुद्दामा बरु जेल जाने सम्भावना चाहिँ बढी छ।
होइन, के केमा जेल जान्छन् त्यो त म पनि भन्न सक्दिनँ, तर उहाँहरूको मान्छेको अनुमान चाहिँ अब यी कारबाहीमा पर्छन् भन्ने धेरै छ।
हो,
यदि बालेन सरकार साँच्चीकै योजनाबद्ध रूपले अनि भ्रष्टाचारविहीन रूपले जुन देखिया छ त्यसलाई नै अगाडि लाने कुरो आयो भने उहाँहरू कारवाहीको दायरामा जान्छन्। सायद उहाँहरूको एकता भयो भने पनि उहाँको राजनीतिक प्रगति हुँदैन। म चाहिँ त्यो बेलैमा उहाँहरूले बुझेर अब कम्युनिस्ट आन्दोलनलाई पनि बचाउने ठाउँमा आफू बच्ने होइन, म चाहिँ आफू मा चाहिँ पार लागेर बस्ने, म चाहिँ कम्युनिस्ट आन्दोलनलाई अथवा कम्युनिस्ट चिन्तनलाई बचाउनुको लागि नयाँ नेतृत्वलाई मद्दत गर्ने ठाउँमा उहाँहरू जानु जरुरी छ। र उहाँहरूका यी बकवासहरू जुन मदन भण्डारीको उसमा भेला भएर होस् या पुष्पलाल, ती सबै बकवास हुन्, ती राजनीतिक बकवास हुन्, त्यसले उहाँहरूको र आन्दोलनको प्रगति गर्दैन। त्यसकारण म त भन्छु, मैले अघि पनि भने, राजाले अन्तिममा गद्दी छोडेर जे देशको निम्ति हित गरे त्यस्तै यी नेताहरूले पनि राजनीति छोडेर वाम आन्दोलनको हित गर्नु चाहिँ जरुरी हो। यिनीहरू इमान्दार अलिकति पनि छन् भने अब होइन यी बसेर चाहिँ फेरि कम्युनिस्ट आन्दोलन को नाउँमा घोडा चढेर सत्तामा फर्किन्छौँ भन्ने हो भने त्यो कुनै 1% पनि सम्भावना छैन। यी नेताहरू चुनाव जितेर, अब होला अरू नै दाउपेचबाट आए, चुनाव जितेर फेरि प्रधानमन्त्री बन्छन् यी देखिएका 4-5 जना नेता भन्ने मेरो मूल्याङ्कनमा 1% पनि सम्भावना छैन।
हजुर मैनालीज्यू, अब उहाँ अब तपाईँ पनि कम्युनिस्ट मान्छे होइन, कम्युनिस्ट राजनीति गर्नुभएको, झापा आन्दोलनबाट यहाँ चाहिँ कम्युनिस्ट आन्दोलनमा होमिनुभयो, मन्त्री पनि हुनुभयो, सांसद पनि हुनुभयो, अहिले विश्राममा हुनुहुन्छ। तर कम्युनिस्ट चरित्रलाई लिएर नेपालमा अलिक खरो बहस भइराखेको छ क्या, किनभने उहाँहरूले पहिला माधव नेपालहरूलाई चाहिँ अब सँगै उहाँहरू राजनीति गर्नुभएको एमाले अध्यक्ष ओली र माधव नेपाल, अहिले आएर चाहिँ बिचमा माधव नेपालको नाम लियो भने पनि मैले मुख कुला गर्नुपर्छ भन्ने केपी शर्मा ओली। अब प्रचण्ड र केपी शर्मा ओलीले नेकपा बनाउँदाखेरिमा एउटै जहाजको दुई पाइलट, हामी मरे पनि सँगै स्वर्ग जाने, नर्क पनि गए पनि हामी सँगै जाने भन्ने, पछि आएर उहाँले एक अर्कालाई सत्य शराब पनि गर्नुभयो। यो चरित्र चाहिँ के हो कम्युनिस्टहरूको?
होइन, यो कम्युनिस्टको भन्दा होइन, सुन्नु न, कम्युनिस्ट भन्दा पनि यी व्यक्ति कम्युनिस्टको नाममा आएका चाहिँ एउटा अराजनीतिक चिन्तनका मान्छे हुन्।
तपाईँ पनि यसमा मुछिनुभयो।
किन एकछिन एकछिनमा जस्तो वामदेवलाई खुल्ला रूपमा हिजो कुनै समयमा भ्रष्टाचारी भनेर घोषणा गरे एमाले, फेरि पछि त्यही वामदेवलाई लगेर नेता बनाए। किन हिजो त्यसो भन्नु हुँदैन थियो, कि त भनेपछि पछि गएर उसलाई फेरि ल्याउनु हुँदैन थियो। म चाहिँ त्यसै गरी माधवलाई गाली गर्न ओली जुन तहमा पुगे, मुख कुला गर्नुपर्छसम्म भन्न लागे, अनि स्वर्ग नर्कसँगै भन्दै ओलीले जे भने अब अहिले फेरि एक हुनु लाग्यो। त्योभन्दा यी यस्ता बेमान मान्छे हुन्, त्यो राजनीतिक बेमानीको कारणले नै उनीहरूले कम्युनिस्ट आन्दोलन नै बेमानी गराए। म चाहिँ कम्युनिस्ट आन्दोलन यिनकै बेमानीका कारणले, किन नेता उनीहरू थिए, उनीहरूका कुरा मान्छेले धेरै सुन्ने भए, त्यो सुन्दाखेरि उनीहरूलाई आम मतदातालाई के लाग्दै आयो भने यी फटा हुन्, यी राजनीतिक रूपका दुराग्रही हुन्, दूषित हुन् भन्ने कुरो मान्छेले सोच्दै आएर तिरस्कार गरेर अहिले कम्युनिस्ट आन्दोलन पनि बदनाम भयो यिनकै कारणले। मलाई लाग्छ यो कम्युनिस्टहरूको चरित्रै त्यस्तै हो भन्ने कुरो चाहिँ होइन। त्यसो भएको भए त चिनमा पनि त कम्युनिस्टहरू अहिले 105 वर्षदेखि पार्टी चलाएर अगाडि आएछन्। अब अहिले देश विश्वको समृद्ध जुन माओको नाउँमा जति बदनाम गरे पनि माओकै स्ट्रक्चरमा आज विश्वको दोस्रो आर्थिक सम्पन्नताको देश भनेर चिन अगाडि आइसकेको छ। आखिर कम्युनिस्टकै चरित्र त त्यस्तो होइन रहेछ नि त। म चाहिँ त्यहाँ अहिले पनि भ्रष्टाचारका ठुल्ठुला केसहरूमा लप्पन छप्पन नगरी कारवाही भएको छ। म चाहिँ सुशासन कायम भएको छ। देशमा अमन चैन र गरिबीको मात्रा 11 करोड चाहिँ गरिब त एकै वर्षमा सम्पन्नताको दायरामा उठाउने योजना चिनले सम्पन्न गरेको छ। र आज विश्वमा आणुवाणिक शक्ति पनि सबभन्दा बलियो रूपमा चिनमा भएको कुरो अगाडि आएको छ। यी सबै कुरोले गर्दा विश्वमा नै एउटा शक्तिको सञ्चयमा अगाडि जाने ठाउँमा चिन अगाडि आएको छ। त्यहाँका नेता वास्तवमा कम्युनिस्ट भन्दा तिनीहरू हुन्। म चाहिँ अब त्यहाँबाट त यी नेताहरूले केही सिकेनन्। त्यस कारण यहाँहरूले अब अहिले भने जस्तै तपाईँलाई पनि लाग्छ कम्युनिस्ट भनेकै यस्तै हुन्, होइन। कम्युनिस्ट भनेका त चिन जस्ता हुन्। यी कम्युनिस्टको नाममा बदमासी गर्ने मान्छेको चरित्र हो यहाँका नेताहरूको। म चाहिँ त्यसकारण अब
भनेपछि उहाँ कम्युनिस्टको नाममा कमाउनिस्ट हुनुभयो।
अनि कमाउने, खाने, लुट्ने चाहिँ अनि मोज मस्ती गर्ने भन्दा प्रतिर कम्युनिस्ट शासन र काङ्ग्रेसको बिचमा के फरक आयो त? राष्ट्रिय उद्योगहरू सबैलाई काङ्ग्रेसले बेच्यो, त्यही बेच्ने अभियानमा एमाले पनि आयो, माओवादी पनि आयो।
हो।
अनि अब तीन पक्षीय अर्थतन्त्र, राजकीय अर्थतन्त्र, निजी अर्थतन्त्र, सहकारी अर्थतन्त्र भन्ने नाउँमा अब राजकीय अर्थतन्त्र पनि बदनाम भयो, सहकारी अर्थतन्त्र त अरबौँ अरबको खेल अगाडि आएको छ र एमाले र काङ्ग्रेस माओवादीकै कार्यकर्ताहरूले देश लुटेको, सहकारी लुटेको कुरो अगाडि आएको छ। म चाहिँ त यी सबै कुरोले गर्दाखेरि एमाले अर्थतन्त्रमा काङ्ग्रेसभन्दा पुँजीवादीभन्दा फरक चरित्र उसले न एमाले ल्यायो न माओवादीले ल्यायो भन्दा त्यो नल्याएकै कारणले यी नेताहरू बदनाम भए। म चाहिँ मलाई त कम्युनिस्ट चरित्रै यही हो भन्ने कुरो त विपक्षीहरूले भन्ने नै भए। तर मलाई लाग्छ कम्युनिस्ट चरित्र होइन, कम्युनिस्ट आन्दोलनमा घुसेका चाहिँ गलत तत्त्वहरूले कम्युनिस्ट आन्दोलनलाई धेरै बदनामी गरेर अहिले पनि त्यो बदनामीलाई कायम राख्न अनेकौँ नाटक, एकताका नाटक गरेर अगाडि गइरहेका छन्। यसले गर्दा चाहिँ देश अझ ठुलो सङ्कटमा, आन्दोलन अझ ठुलो सङ्कटमा अगाडि गएको छ।
हजुर मनियालज्यू, अब अन्त्यमा छौँ। अन्त्यमा प्रधानमन्त्री बालेन शाहको ज्यानमाथि खतरा छ भन्ने विषय आएको छ। भारतबाट चाहिँ 15-20 वर्षका उमेरका युवाहरूलाई पैसा दिएर, पेस्तोल दिएर चाहिँ बालेन शाहलाई मार भनेर पठाएको भनेर जनकपुरमा ती युवाहरू पनि समातिएका छन्। अब बालेन शाहको ज्यानमाथि खतरा छ कि छैन, यसलाई के लाग्छ? उहाँको सुरक्षाको विषय उठिरहेको छ।
होइन, अब मलाई अब त्यो सुरक्षाको भित्री कुरो त मलाई पनि जानकारी छैन। अब प्रधानमन्त्री भएपछि प्रधानमन्त्रीलाई सुरक्षा थ्रेट हुन्छ भनेर त सुरक्षा दिने हो नि। म चाहिँ प्रधानमन्त्री एउटा सामान्य साइकलमा किन हिँड्दैन भन्दा उसलाई सुरक्षा चाहिन्छ भनेरै सुरक्षा दिया हो।
हो।
अब होला धेरै कुरोमा विवाद होला, म चाहिँ अब त्यो विवाद कति विदेश नीतिका सवालका पनि विवादहरू होलान्। अब विवादमा अहिलेको दुनियाँमा के छ भने सबै विवादलाई शान्तिपूर्ण रूपले हल गर्ने मानसिकतामा दुनियाँमा सबै छैनन् के। अनि तीमध्ये केही केही तत्त्वहरूले त्यो विवादलाई चाहिँ हत्या हिंसा मार्फत पनि समाधान गर्ने कुरोतिर कोही लाग्न सक्छन्, त्यो हुनसक्छ। त्यसकारण अब त्यसो भएको हुनाले म चाहिँ अब प्रधानमन्त्रीको नातामा अनि व्यक्तिको नातामा, उहाँ भ्रष्टाचार विरोधी भएको नातामा, अहिलेसम्म देखा परेको राष्ट्रवादी चिन्तन भएको नातामा, विदेशी शक्तिहरूसँग जहाँ मनो त्यहीँ भेट्न नजाने चरणको नातामा, बिचौलियाहरूलाई सम्पर्क नगर्ने, भ्रष्टाचार नगर्ने भएको नातामा त यी सबै शक्तिहरूका खेलहरू त उहाँमाथि चाहिँ आक्रमण गर्ने हुनसक्छ। त्यसकारण त्यसको निम्ति सतर्क भएर हिँड्ने, सुरक्षाका सवालहरूलाई राम्रो गर्नुपर्ने सत्तासीनहरूको दायमा कामै हो। त्यस कारण सत्तासीनहरूलाई दिएको सुरक्षा भनेको त्यो डेकोरम देखाउन मात्रै होइन, साँच्चीकै सुरक्षाको लागि हो। म चाहिँ अब यही सिलसिलामा अब अहिले मन्त्रालयमा सचिवहरूको पल्टन भर्ने भनेर जुन अगाडि आएको छ त्यो मलाई त्यति मन परेको छैन कि अब सल्लाहकारको नाममा 50-60जना मान्छे नियुक्ति गर्ने भने मन्त्रालय घटाउने कुरोको पनि कुनै अर्थ नरहने भयो। अब त्यो बारेमा सरकारले अलि राम्ररी सोचोस्, किन मन्त्रीले कामै गर्न नसक्ने हो भने त्यसलाई मन्त्री नबनाएर 7जना मान्छे अरू एडिसी किन ल्याउनु पर्यो? क्षमतै नभएको मान्छे उहाँहरूले ल्याएको त छानेर राम्रा मान्छे ल्याएको भने हो। त्यो राम्रा मान्छेलाई एकजना दुईजना सहयोगी दिनु त एउटै कुरो भयो, 7-8जना सहयोगी दिएर मा चाहिँ त्यो पनि सचिव लेभलको सहयोगी दिएर कर्मचारीलाई अझ रुष्ट पार्ने काम अलि नगरे हुन्थ्यो। अब यसले मलाई चाहिँ सरकारलाई कति सजिलो बनाउला। हुन त त्यसो गरेर कर्मचारीलाई भन्दा त्यो टिमलाई सहयोग गर्न खोजेको, किन कर्मचारी त सचिवदेखि लिएर तल पिउनसम्म छन्, ती सबैलाई त चेन्ज गर्ने होइन, तिनीलाई त खुसी पारेर काम गराउनु पर्यो। त्यो दिशातिर जानुपर्ने ठाउँमा त्यसलाई कन्ट्रोल गर्ने माथि मान्छे घन्टीमाथि राखेर तलका कर्मचारीलाई चिडाउने काम भयो भने राम्रो हुँदैन। त्यो के छ त्यो त अब हामी बाहिर बस्ने मान्छेलाई धेरै थाहा हुँदैन, तर बाहिर झट्ट हेर्दा धेरै खर्च गर्ने कुरो अनि धेरै यो पार्टी कार्यकर्तालाई जागिर खुवाउने कुरो हिजोकै नेताहरूको शैली हो कि जस्तो अब अगाडि आउन लाग्यो। म चाहिँ त्यसलाई बेलैमा सरकारले सच्याओस्। म चाहिँ होइन भने त हिजो नेताहरूले पनि, हिजोका पहिलेका नेताहरूले पनि आफ्ना मान्छे राजदूतदेखि लिएर कर्मचारी आफ्ना मान्छे बनाउँथे। त्यस्तै अहिले सचिवालयमा 60-70जना आफ्ना मान्छेहरूलाई राखेर मन्त्रालय चलाउने, मन्त्री बाहेकका पल्टन अगाडि लिएर आएर कर्मचारीलाई अरू मान्छे झन् चिडाउने काम कति गतिलो होला त्यो सरकारले सोच्न र साँच्चीकै गतिलो हुने हो र राम्रै भयो भने त त्यसको परिणाम 2-4 महिनामा देखिएला। म चाहिँ तर मलाई जहाँसम्म लाग्छ त्यसले मास साइकोलोजी राम्रो बनाउँछ, सरकारको पक्षमा राम्रो बनाउँछ जस्तो मलाई लाग्दैन।
हस् मनियालज्यू, समय र संवादको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद। मेरा केही कुरो राख्ने मौका दिनुभयो, म त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।